লখিমপুৰৰ শিমলুগুৰিত সাহিত্য অকাদেমী গ্ৰামালোক অনুষ্ঠান সম্পন্ন। লখিমপুৰ জিলাৰ শিমলুগুৰিৰ কচকাবাৰী মধ্য ইংৰাজী বিদ্যালয়ত আজি সাহিত্য অকাদেমী নতুন দিল্লীৰ উদ্যোগত আৰু বিষ্ণু মন্দিৰ সাহিত্য সমিতি শিমলুগুৰিৰ সহযোগত অকাদেমীৰ গ্ৰামালোক শীৰ্ষক এক মনোজ্ঞ সাহিত্যানুষ্ঠান অনুষ্ঠিত হয়। সমাজসেৱক তথা লখিমপুৰ জিলাৰ গোৰ্খা সন্মিলনৰ উপদেষ্টা বিষ্ণু দাহালৰ সঞ্চালনাত অনুষ্ঠিত অনুষ্ঠানত আদৰণি ভাষণ আগবঢ়ায় সাহিত্য অকাদেমীৰ নেপালী ভাষা পৰামৰ্শদাতা সমিতিৰ সদস্য, সাহিত্য অকাদেমীৰ অনুবাদ পুৰস্কাৰপ্ৰাপ্ত সাহিত্যিক শোণিতপুৰ তেজপুৰৰ চন্দ্ৰমণি উপাধ্যায়। সমাজসেৱক শিক্ষক নীলকমল গৌতমে আঁত ধৰা অনুষ্ঠানটোত মুখ্য অতিথি হিচাপে উপস্থিত থাকে সাহিত্যিক নিত্য উপাধ্যায়। অনুষ্ঠানত বহুকেইজন প্ৰতিভাগীয়ে অংশগ্ৰহণ কৰি ভাষা, সাহিত্য, সংস্কৃতিৰ বিকাশমূলক মন্তব্য আগবঢ়ায়। অনুষ্ঠানত সমন্বয় সাহিত্য গোষ্ঠী অসমৰ মুখ্য সম্পাদক বালিপৰাৰ প্ৰাঞ্জল প্ৰতিম বৰা, শিক্ষক ভীম প্ৰসাদ দাহাল, পদ্মা দেৱী, মাধৱ দাহাল, ছাত্ৰী দীক্ষিতা গৌতমৰ লগতে ভালেমান বিশিষ্ট ব্যক্তি, ৰাইজ, শিক্ষাৰ্থী উপস্থিত থাকে। বালিপৰাৰ পৰা report, North East Frontier News.
त्यसपछि अर्को कार्यक्रम हामीले उदालगुडीमा राख्यौँ, त्यो चाहिँ अनुवाद कार्यशाला थियो, त्यो पनि सफल भयो। एउटा कार्यक्रम हामीले गुवाहाटीमा राख्न सफल भएका छौँ। यो पालि हामीले अलिकति भिन्दै पाराले हामी गाउँहरूलाई पनि साहित्य एकाडेमीसँग परिचय गराउँ। लेखक सहरमा मात्रै उब्जिँदैन, लेखक साहित्यकार ग्राममा पनि उब्जिन्छ, गाउँका पनि सर्जकहरूले सर्जन गरेर आएका छन् र ती गाउँ गाउँमा पनि हामी साहित्य एकाडेमीलाई किन नपुर्याउँ भन्ने हाम्रो विचार आयो र मैले साहित्य अकादेमीको पहिलो मिटिङमा यसपालिको गएर मैले राखेँ। म यसपालि 10वटा ग्रामालोक कार्यक्रम गर्न चाहन्छु, 10टा गाउँमा म पुग्न चाहन्छु विभिन्न जिल्लामा भन्ने कार्यक्रम कुराहरू मैले उहाँ राख्दा त्यो कुरो साहित्य एकाडेमीले एप्रुभ गरिदिनु भयो, हुन्छ भनेर भनिदिनु भयो र पहिलो सुरुवात ग्रामालोक कार्यक्रमको सिमलुगुडीबाट नै नथालौँ किन, लखिमपुरबाटै थालौँ भन्ने उद्देश्य लिएर पहिलो कार्यक्रम मैले सिमलुगुडीमा राखेको हुँ र यो यस वर्षको ग्रामालोक कार्यक्रममा पहिलो कार्यक्रम हो। योभन्दा अघि असम नेपाली नाट्य सम्मेलनको सभापतिका हैसियतले यहाँ अधिवेशन भएको हुनाले मैले निकैपल्ट यहाँ आउने सौभाग्य पाएको हुँ र यो ठाउँले अति भव्य पाराले असम नेपाली नाट्य सम्मेलनको अधिवेशन पनि सफलतापूर्वक गर्नुभएको हो र त्यसमा हजुरहरूलाई म पुनः पुनः धन्यवाद दिन चाहन्छु। र साथै आज यस ग्रामालोक कार्यक्रममा निम्तो गरेर जसलाई साहित्य एकाडेमीले निम्तो गर्यो, उहाँहरू त उपस्थित हुनु नै भएको छ, साथै धेरै नै।